हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। हिट नेपालमा 74,000 भन्दा बढी दर्शकले सब्स्क्राइब गरेर माया दर्शाउनु भएको छ भने लाखौं दर्शकले हिट नेपालका भिडियोहरूलाई दैनिक रूपमा हेरिरहनु भएको छ। तपाईले दिनुभएको अथाह प्रेमलाई हामी फेरि पनि एकपटक तपाईलाई विशेष आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीका केही अभिनेत्री जो यति बेला बलिउड फिल्ममा ट्राई मारिरहेका छन् ती विषयमा कुराकानी गर्नेछौं। केही अभिनेत्रीहरू जो बलिउड फिल्ममा खेल्नको लागि मुम्बई धाइरहेका छन्, सुटुक्क मुम्बई गएका छन्, सुटुक्क मुम्बई गएर अडिसन पनि दिएका छन्, ती अभिनेत्रीको बारेमा आजको हिट नेपालमा चर्चा हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी नै होला, मनिषा कोइराला, झरना बज्राचार्यदेखि लिएर नेपाली फिल्म इन्डस्ट्रीका केही अभिनेत्रीहरू बलिउडमा प्रयास गर्नको लागि गए। प्राविधिकहरू त धेरै नै छन् बलिउडमा, तर अभिनेत्री वा अभिनेताहरूको उपस्थिति भने निकै कमजोर छ बलिउडमा। हुन त बलिउडका कलाकार पनि हलिउडमा ट्राई मारिरहेका हुन्छन्। आखिर एउटा इन्डस्ट्रीबाट अर्को इन्डस्ट्रीमा ट्राई मार्नु सामान्य कुरा नै हो। तर बलिउडमा ट्राई मारेर अहिलेसम्म मनिषा कोइराला बाहेक अन्य कलाकारले त्यस्तो ठूलो सफलता प्राप्त गरेको उदाहरण नेपाली फिल्म इन्डस्ट्रीमा छैन। जस्तो कि मनिषा कोइराला कुनै समयकी अत्यन्त चर्चित अभिनेत्री हुन्। 90को दशकमा त मनिषा कोइरालाको एकलौटी राज नै थियो बलिउडमा भन्दा पनि हुन्छ। झरना बज्राचार्य गइन्, उनले एउटा गीतमा अभिनय गरिन् कतरा कतरा, त्यसपछि उनको बलिउडको करियर खतरामा पर्यो। त्यसपछि उनी नेपाल फिल्म इन्डस्ट्रीमा आइन्, केही फिल्ममा अभिनय गरिन् र अहिले बिहे गरेर मलेसियामा छिन्। दर्शकवृन्द, तर तपाईलाई आज हामी केही अभिनेत्रीको बारेमा जानकारी दिँदैछौँ जो यति बेला बलिउड फिल्म खेल्नको लागि निकै नै कसरत गरिरहेका छन् र एकजना अभिनेत्रीले भने सफलता प्राप्त गरेकी छन्। दर्शकवृन्द, आज हामी तपाईलाई उनको बारेमा जानकारी दिनेछौँ र को को अभिनेत्री छन् जसले बलिउड फिल्ममा ट्राई मारिरहेका छन् ती अभिनेत्रीको बारेमा पनि चर्चा हुन्छ। तपाईलाई थाहा नै छ, गाजलु फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन् अभिनेत्री सृष्टि श्रेष्ठ, जसले अब बलिउड फिल्ममा काम गर्न गइरहेकी छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, नेपालमा समेत छायाङ्कन हुन लागेको यशराज ब्यानरको नयाँ फिल्म सन्दीप और पिंकी फरारमा श्रृष्टीले काम गर्ने पक्का भएको छ र श्रृष्टीले केही समय अगाडि मात्र यो फिल्मको लागि अडिसन दिएकी थिइन्। दिवाकर बनर्जीले यो फिल्मको निर्देशन गर्दैछन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, यो फिल्मको मुख्य भूमिकामा बलिउडका चर्चित कलाकार अर्जुन कपूर र अभिनेत्री परिणीति चोपडाले काम गर्दैछन् र सृष्टि पनि यो फिल्ममा अडिसन दिएरै छनौट भएको बुझिएको छ। दर्शकवृन्द, नेपाली फिल्म रोमियो एन्ड मुनाको छायाङ्कनका क्रममा पूर्वी नेपाल पुग्दा सृष्टि उक्त फिल्मको अडिसनको लागि मुम्बई पुगेकी थिइन्। धेरै अभिनेत्रीहरू अहिले मुम्बई पुग्नको लागि सजिलो बाटोको रूपमा यो बाटोलाई पनि हेरिरहेका छन्, जो चाहिँ पूर्वी नेपालबाट अडिसनको लागि मुम्बई पुग्ने गरेका छन्। सृष्टि अभिनेता सौगात मल्ल जो उनका प्रेमी हुन्, उनको प्रेममा परेपछि बढी चर्चित छन्। विभिन्न कारणले गर्दा सौगात र श्रृष्टिको प्रेम चर्चा बढी छ, जसले गर्दा उनको नेपाली फिल्मी करियर भने खासै गतिलो हुन सकिरहेको छैन सृष्टि श्रेष्ठको। दर्शकवृन्द, तर फिल्म लाउरेमा व्यस्त भएको समयमा अभिनेता सौगात मल्लसँग उनी फेरि पनि मुम्बई गएकी थिइन् र त्यही बेलामा उनी बिग ब्यानर यशराज फिल्म्सको सन्दीप और पिंकी फरारमा फाइनल भएकी हुन्। अब सृष्टि श्रेष्ठको भूमिका यो फिल्ममा कस्तो रहेको छ त्यो त बाहिर ल्याइएको छैन, तर फिल्मको मुख्य भूमिकामा परिणीति चोपडा भएका कारणले गर्दा पनि सृष्टि श्रेष्ठ यो फिल्ममा सहायक नायिकाको रूपमा काम गर्दैछिन् भन्ने बुझ्नको लागि त्यति साह्रो गाह्रो पर्दैन। जानकारी गराउँ कि दर्शकवृन्द, तपाईलाई हामीले सन्दीप और पिंकी फरार नेपालमा खिचिनेछ र हामीले बुझे अनुसार यो फिल्मको छायाङ्कनको लागि अर्जुन कपूर र परिणीति चोपडा पनि नेपाल आउनेछन्। दर्शकवृन्द, यो फिल्म नेपालको पश्चिमको बैतडी जिल्लामा खिचिनेछ र यो फिल्म यस्तो एउटा कथामा बन्दैछ जुन दुईवटा देशको कथामा बन्नेछ र पिंकी और सन्दीप भागेर नेपाल आउने क्रममा सृष्टिसँग भेट हुने र श्रृष्टिले यो फिल्ममा चाहिँ उनीहरूसँग जोडिने हुन् भन्ने हाम्रो बुझाइरहेको छ। हुन त बलिउडका धेरै फिल्महरू, अधिकांश फिल्महरू चाहिँ कथावस्तु बाहिर खुलाइँदैन र खुलाउन मनाइ पनि गरिन्छ। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित अभिनेत्री जो पूर्व मिस नेपाल हुन्, उनी अब एउटा बलिउड फिल्ममा काम गर्न गइरहेकी छन्। हुन त नेपाली फिल्मका अभिनेत्रीहरूले बलिउड फिल्ममा काम गरेका छन्, तर उनीहरूको भूमिका जब फिल्म रिलिज हुन्छ त्यसपछि भने फिस्स बनाउने खालको हुन्छ। आशा गरौँ सृष्टि श्रेष्ठको भूमिका त्यस्तो नहोस् र श्रृष्टिले सन्दीप और पिंकी फरारमा पावरफुल भूमिकामा काम गर्नेछिन्। दर्शकवृन्द, तपाईलाई अर्को कुरा पनि जानकारी गराउँ, श्रृष्टिले त यो फिल्ममा काम गर्ने पक्का भइसकेको छ भने अभिनेत्री प्रियंका पनि बलिउडमा गएर अडिसन दिएर आएकी छन्। दर्शकवृन्द, हो, प्रियंका पनि 3 दिनको लागि मुम्बई पुगेकी थिइन्, जहाँ उनका प्रेमी आयुष्मान देशराज जोशी पनि छन् र प्रियंकाले आयुष्मानलाई भेटेको चर्चा चलिरहेको समयमा उनी बलिउड फिल्मका लागि अडिसनमा गएको बुझिएको छ र प्रियंकाले योभन्दा बढी बताएकी छैनन् अहिले र उनी कुन फिल्मको लागि अडिसनमा गएकी थिइन् र उनले अडिसन समेत दिएर आएकी छन् र उनी अब अडिसनबाट पास हुन्छन् या हुँदिनन् त्यो त भोलि कुरा हो, तर प्रियंका कार्कीले पनि बलिउड फिल्ममा ट्राई मारिरहेकी छन्। दर्शकवृन्द, र अर्की अभिनेत्री जेनिसा केसी पनि लामो समयदेखि बलिउडमा नै ट्राई गरेर बसिरहेकी छन्। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा जेनिसा केसीले त्यस्तो ठूलो उचाइ बनाइनन्, उनको त्यस्तो ठूलो नाम छैन र जेनिसा केसी जो नेपाली फिल्म इन्डस्ट्रीमा असफल भएकी अभिनेत्री हुन्, उनी पनि बलिउडमा ट्राई मारिरहेकी छन् र उनी केही वर्षदेखि भारतको मुम्बईमा रहँदै आएकी छन् र उनले बलिउडको लागि ट्राई गरिरहेको बुझिएको छ। यसरी अहिले नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेत्रीहरू बलिउडमा ट्राई मार्नको लागि व्यस्त छन्। सृष्टि श्रेष्ठलाई लक लागिसकेको छ। अब उनको भूमिका सन्दीप और पिङ्की फरारमा कस्तो रहन्छ त्यो त भोलिको कुरा हो, तर सृष्टिले भने यशराजको ब्यानरबाट बलिउडमा काम गर्न गइरहेकी छन्। हुन त उनले केही समय अगाडि सनी लियोन अभिनय गरेको एउटा फिल्मको गीतको अनप्लग गीतमा पनि मोडलिङ गरिसकेकी छन् सृष्टि श्रेष्ठले, जो यति बेला अभिनेता सौगात मल्लको प्रेमका कारणले गर्दा बढी चर्चित छन्। अब प्रियंका कार्कीको बलिउड करियर के हुने हो त्यो भोलिको कुरा हो र जेनिसा केसी पनि सङ्घर्षरत छिन्। र यति बेला नेपाली फिल्मका नायिकाहरूको दुईटा धार देखिएको छ। कोही अमेरिका जानको लागि भित्रभित्र प्रोसेसिङ गरिरहेका छन्। अमेरिका जानको लागि धेरै नायिकाहरूले कतिपयले यहीँबाट ग्रीन कार्ड एप्लाई गरिरहेका छन्, कोही भने अमेरिकै पुगेर ग्रीन कार्ड एप्लाई गरिरहेका छन् भने कतिपय अभिनेत्रीहरू भने बलिउडमा ट्राई मारिरहेका छन्। दर्शकवृन्द, अब हेरौँ कसको भाग्य कसरी खुल्ने हो। सृष्टिको भाग्य केही हदसम्म खुलेको छ। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा रोमियो एन्ड मुना र लाहुरेपछि सृष्टिले त्यस्तो फिल्ममा काम गरेकी छैन र उनको गाजलुपछि कुनै पनि फिल्म रिलिज भएको छैन। त्यसैले पनि सृष्टिको करियर नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो हुन्छ भन्ने अझै पनि यकिन गर्न सकिने अवस्था छैन। तर उनी सन्दीप और पिङ्की फरारमा अर्जुन कपूर र परिणति चोपडासँग काम गर्दैछिन्। दर्शकवृन्द, प्रियंका कार्कीले पनि अडिसन दिएर आएकी छन् मुम्बई पुगेर भने तपाईँलाई जानकारी गराउँ, जेनिसा केसी पनि मुम्बईमै सङ्घर्षरत छिन्। हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। कलिउडबाट बलिउड, बलिउडबाट हलिउड, यो त अब एउटा नियम नै भयो। आशा गरौं केही अभिनेत्रीहरूले यो सफलता प्राप्त गर्नेछन् र यी अभिनेत्रीहरूको बलिउड उपस्थिति फिक्का नहोस्, सीमित चर्चाको लागि र केही समयको लागि नहोस्, लामो समयको लागि होस् र उनीहरूको दमदार उपस्थिति बलिउड फिल्ममा होस् भन्ने हाम्रो शुभकामना छ। आजको हिट नेपालमा हामीले तपाईँलाई बलिउडमा प्रयासरत नेपाली अभिनेत्रीहरूको बारेमा चर्चा गर्यौं। तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। हिट नेपालमा 74,000 भन्दा बढी दर्शकले सब्स्क्राइब गरेर माया दर्शाउनु भएको छ भने लाखौं दर्शकले हिट नेपालका भिडियोहरूलाई दैनिक रूपमा हेरिरहनु भएको छ। तपाईले दिनुभएको अथाह प्रेमलाई हामी फेरि पनि एकपटक तपाईलाई विशेष आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीका केही अभिनेत्री जो यति बेला बलिउड फिल्ममा ट्राई मारिरहेका छन् ती विषयमा कुराकानी गर्नेछौं। केही अभिनेत्रीहरू जो बलिउड फिल्ममा खेल्नको लागि मुम्बई धाइरहेका छन्, सुटुक्क मुम्बई गएका छन्, सुटुक्क मुम्बई गएर अडिसन पनि दिएका छन्, ती अभिनेत्रीको बारेमा आजको हिट नेपालमा चर्चा हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी नै होला, मनिषा कोइराला, झरना बज्राचार्यदेखि लिएर नेपाली फिल्म इन्डस्ट्रीका केही अभिनेत्रीहरू बलिउडमा प्रयास गर्नको लागि गए। प्राविधिकहरू त धेरै नै छन् बलिउडमा, तर अभिनेत्री वा अभिनेताहरूको उपस्थिति भने निकै कमजोर छ बलिउडमा। हुन त बलिउडका कलाकार पनि हलिउडमा ट्राई मारिरहेका हुन्छन्। आखिर एउटा इन्डस्ट्रीबाट अर्को इन्डस्ट्रीमा ट्राई मार्नु सामान्य कुरा नै हो। तर बलिउडमा ट्राई मारेर अहिलेसम्म मनिषा कोइराला बाहेक अन्य कलाकारले त्यस्तो ठूलो सफलता प्राप्त गरेको उदाहरण नेपाली फिल्म इन्डस्ट्रीमा छैन। जस्तो कि मनिषा कोइराला कुनै समयकी अत्यन्त चर्चित अभिनेत्री हुन्। 90को दशकमा त मनिषा कोइरालाको एकलौटी राज नै थियो बलिउडमा भन्दा पनि हुन्छ। झरना बज्राचार्य गइन्, उनले एउटा गीतमा अभिनय गरिन् कतरा कतरा, त्यसपछि उनको बलिउडको करियर खतरामा पर्यो। त्यसपछि उनी नेपाल फिल्म इन्डस्ट्रीमा आइन्, केही फिल्ममा अभिनय गरिन् र अहिले बिहे गरेर मलेसियामा छिन्। दर्शकवृन्द, तर तपाईलाई आज हामी केही अभिनेत्रीको बारेमा जानकारी दिँदैछौँ जो यति बेला बलिउड फिल्म खेल्नको लागि निकै नै कसरत गरिरहेका छन् र एकजना अभिनेत्रीले भने सफलता प्राप्त गरेकी छन्। दर्शकवृन्द, आज हामी तपाईलाई उनको बारेमा जानकारी दिनेछौँ र को को अभिनेत्री छन् जसले बलिउड फिल्ममा ट्राई मारिरहेका छन् ती अभिनेत्रीको बारेमा पनि चर्चा हुन्छ। तपाईलाई थाहा नै छ, गाजलु फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन् अभिनेत्री सृष्टि श्रेष्ठ, जसले अब बलिउड फिल्ममा काम गर्न गइरहेकी छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, नेपालमा समेत छायाङ्कन हुन लागेको यशराज ब्यानरको नयाँ फिल्म सन्दीप और पिङ्की फरारमा सृष्टिले काम गर्ने पक्का भएको छ र सृष्टिले केही समय अगाडि मात्र यो फिल्मको लागि अडिसन दिएकी थिइन्। दिवाकर बनर्जीले यो फिल्मको निर्देशन गर्दैछन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, यो फिल्मको मुख्य भूमिकामा बलिउडका चर्चित कलाकार अर्जुन कपूर र अभिनेत्री परिणीति चोपडाले काम गर्दैछन् र सृष्टि पनि यो फिल्ममा अडिसन दिएरै छनौट भएको बुझिएको छ। दर्शकवृन्द, नेपाली फिल्म रोमियो एन्ड मुनाको छायाङ्कनका क्रममा पूर्वी नेपाल पुग्दा सृष्टि उक्त फिल्मको अडिसनको लागि मुम्बई पुगेकी थिइन्। धेरै अभिनेत्रीहरू अहिले मुम्बई पुग्नको लागि सजिलो बाटोको रूपमा यो बाटोलाई पनि हेरिरहेका छन्, जो चाहिँ पूर्वी नेपालबाट अडिसनको लागि मुम्बई पुग्ने गरेका छन्। सृष्टि अभिनेता सौगात मल्ल जो उनका प्रेमी हुन्, उनको प्रेममा परेपछि बढी चर्चित छन्। विभिन्न कारणले गर्दा सौगात र सृष्टिको प्रेम चर्चा बढी छ, जसले गर्दा उनको नेपाली फिल्मी करियर भने खासै गतिलो हुन सकिरहेको छैन सृष्टि श्रेष्ठको दर्शकवृन्द। तर फिल्म लाउरेमा व्यस्त भएको समयमा अभिनेता सौगात मल्लसँग उनी फेरि पनि मुम्बई गएकी थिइन् र त्यही बेलामा उनी बिग ब्यानर यशराज फिल्म्सको सन्दीप और पिङ्की फरारमा फाइनल भएकी हुन्। अब सृष्टि श्रेष्ठको भूमिका यो फिल्ममा कस्तो रहेको छ त्यो त बाहिर ल्याइएको छैन, तर फिल्मको मुख्य भूमिकामा परिणीति चोपडा भएका कारणले गर्दा पनि सृष्टि श्रेष्ठ यो फिल्ममा सहायक नायिकाको रूपमा काम गर्दैछिन् भन्ने बुझ्नको लागि त्यति साह्रो गाह्रो पर्दैन। जानकारी गराउँ कि दर्शकवृन्द, तपाईँलाई हामीले सन्दीप और पिङ्की फरार नेपालमा खिचिनेछ र हामीले बुझे अनुसार यो फिल्मको छायाङ्कनको लागि अर्जुन कपूर र परिणीति चोपडा पनि नेपाल आउनेछन्। दर्शकवृन्द, यो फिल्म नेपालको पश्चिमको बैतडी जिल्लामा खिचिनेछ र यो फिल्म यस्तो एउटा कथामा बन्दैछ जुन दुईवटा देशको कथामा बन्नेछ र पिङ्की और सन्दीप भागेर नेपाल आउने क्रममा सृष्टिसँग भेट हुने र सृष्टिले यो फिल्ममा चाहिँ उनीहरूसँग जोडिने हुन् भन्ने हाम्रो बुझाइरहेको छ। हुन त बलिउडका धेरै फिल्महरू, अधिकांश फिल्महरू चाहिँ कथावस्तु बाहिर खुलाइँदैन र खुलाउन मनाइ पनि गरिन्छ। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित अभिनेत्री जो पूर्व मिस नेपाल हुन्, उनी अब एउटा बलिउड फिल्ममा काम गर्न गइरहेकी छन्। हुन त नेपाली फिल्मका अभिनेत्रीहरूले बलिउड फिल्ममा काम गरेका छन्, तर उनीहरूको भूमिका जब फिल्म रिलिज हुन्छ त्यसपछि भने फिस्स बनाउने खालको हुन्छ। आशा गरौँ सृष्टि श्रेष्ठको भूमिका त्यस्तो नहोस् र सृष्टिले सन्दीप और पिङ्की फरारमा पावरफुल भूमिकामा काम गर्नेछिन्। दर्शकवृन्द, तपाईलाई अर्को कुरा पनि जानकारी गराउँ, सृष्टिले त यो फिल्ममा काम गर्ने पक्का भइसकेको छ भने अभिनेत्री प्रियंका पनि बलिउडमा गएर अडिसन दिएर आएकी छन्। दर्शकवृन्द, हो, प्रियंका पनि 3 दिनको लागि मुम्बई पुगेकी थिइन्, जहाँ उनका प्रेमी आयुष्मान देशराज जोशी पनि छन् र प्रियंकाले आयुष्मानलाई भेटेको चर्चा चलिरहेको समयमा उनी बलिउड फिल्मका लागि अडिसनमा गएको बुझिएको छ र प्रियंकाले योभन्दा बढी बताएकी छैनन् अहिले र उनी कुन फिल्मको लागि अडिसनमा गएकी थिइन् र उनले अडिसन समेत दिएर आएकी छन् र उनी अब अडिसनबाट पास हुन्छन् या हुँदिनन् त्यो त भोलि कुरा हो। तर प्रियंका कार्कीले पनि बलिउड फिल्ममा ट्राई मारिरहेकी छन्। दर्शकवृन्द, र अर्की अभिनेत्री जेनिसा केसी पनि लामो समयदेखि बलिउडमा नै ट्राई गरेर बसिरहेकी छन्। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा जेनिसा केसीले त्यस्तो ठूलो उचाइ बनाइनन्, उनको त्यस्तो ठूलो नाम छैन र जेनिसा केसी जो नेपाली फिल्म इन्डस्ट्रीमा असफल भएकी अभिनेत्री हुन्, उनी पनि बलिउडमा ट्राई मारिरहेकी छन् र उनी केही वर्षदेखि भारतको मुम्बईमा रहँदै आएकी छन् र उनले बलिउडको लागि ट्राई गरिरहेको बुझिएको छ। यसरी अहिले नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेत्रीहरू बलिउडमा ट्राई मार्नको लागि व्यस्त छन्। सृष्टि श्रेष्ठलाई लक लागिसकेको छ। अब उनको भूमिका सन्दीप और पिङ्की फरारमा कस्तो रहन्छ त्यो त भोलिको कुरा हो, तर सृष्टिले भने यशराजको ब्यानरबाट बलिउडमा काम गर्न गइरहेकी छन्। हुन त उनले केही समय अगाडि सनी लियोन अभिनय गरेको एउटा फिल्मको गीतको अनप्लग गीतमा पनि मोडलिङ गरिसकेकी छन् सृष्टि श्रेष्ठले, जो यति बेला अभिनेता सौगात मल्लको प्रेमका कारणले गर्दा बढी चर्चित छन्। अब प्रियंका कार्कीको बलिउड करियर के हुने हो त्यो भोलिको कुरा हो र जेनिसा केसी पनि सङ्घर्षरत छिन्। र यति बेला नेपाली फिल्मका नायिकाहरूको दुईटा धार देखिएको छ। कोही अमेरिका जानको लागि भित्रभित्र प्रोसेसिङ गरिरहेका छन्। अमेरिका जानको लागि धेरै नायिकाहरूले कतिपयले यहीँबाट ग्रिन कार्ड एप्लाई गरिरहेका छन्, कोही भने अमेरिकै पुगेर ग्रिन कार्ड एप्लाई गरिरहेका छन् भने कतिपय अभिनेत्रीहरू भने बलिउडमा ट्राई मारिरहेका छन्। दर्शकवृन्द, अब हेरौँ कसको भाग्य कसरी खुल्ने हो। सृष्टिको भाग्य केही हदसम्म खुलेको छ। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा रोमियो एन्ड मुना र लाहुरेपछि सृष्टिले त्यस्तो फिल्ममा काम गरेकी छैन र उनको गाजलुपछि कुनै पनि फिल्म रिलिज भएको छैन। त्यसैले पनि सृष्टिको करियर नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो हुन्छ भन्ने अझै पनि यकिन गर्न सकिने अवस्था छैन। तर उनी सन्दीप और पिङ्की फरारमा अर्जुन कपूर र परिणीति चोपडासँग काम गर्दैछिन्। दर्शकवृन्द, प्रियंका कार्कीले पनि अडिसन दिएर आएकी छन् मुम्बई पुगेर भने तपाईलाई जानकारी गराउँ जेनिसा केसी पनि मुम्बईमै सङ्घर्षरत छिन्। हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। कलिउडबाट बलिउड, बलिउडबाट हलिउड, यो त अब एउटा नियम नै भयो। आशा गरौँ केही अभिनेत्रीहरूले यो सफलता प्राप्त गर्नेछन् र यी अभिनेत्रीहरूको बलिउड उपस्थिति फिक्का नहोस्, सीमित चर्चाको लागि र केही समयको लागि नहोस्, लामो समयको लागि होस् र उनीहरूको दमदार उपस्थिति बलिउड फिल्ममा होस् भन्ने हाम्रो शुभकामना छ। आजको हिट नेपालमा हामीले तपाईँलाई बलिउडमा प्रयासरत नेपाली अभिनेत्रीहरूको बारेमा चर्चा गर्यौं। तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।